उन्नतिको खुड्किला टेक्दै जाउन्, प्रगतिको शिखर चुमिरहुन्। बाबुआमाको सन्तानप्रति तपस्या मात्र हुन्छ। थोरै मात्र आवश्यकता पूरा गर्न नसके सन्तानको आमा बाबुतिर सधैँ आरोप र समस्या मात्र हुन्छ। आगामी दिनका लागि बाबुआमाले देखाएको सम्भावित समस्यालाई श्राप नसम्झ, आफू सुरक्षित बसेको कोखप्रति पाप नसम्झ। दुध जति तागतिलो मोही हुँदैन, आमा बाबु जति ठुलो शुभचिन्तक तिम्रो कोही हुँदैन। अरे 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 साथीहरू रुँदै हुनुहुन्छ कि क्या हो? रोइहाल्नु त पर्दैन। आफ्नो आफ्नो बुवा आमाले हाम्रो लागि गरेको शुभचिन्तनलाई हामी सधैँ सम्झिनुपर्छ। बुवा आमाहरू नहुँदा र हुँदामा कति फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ धेरै आफैले व्यवहार गर्नुपर्दा थाहा भयो। अनि बुवा आमाले गरेको योगदान चाहिँ यति थियो भन्ने कुराहरू पनि मलाई चाहिँ यो कार्यको सबै सकिएता पनि राख्न मन लाग्यो, त्यसैले है त। झोला कसले ल्याएर राखेको? अब
आमा के
ला म के के छ को नि
ल
है, स्वागत गरेको यसले स्वागत। के के छ को नि कता कता मैले बोक्नु
पनि हुन्छ।
भन्छ कि
ए
आइयो होइन त छोरीको घर, नातिको व्रतबन्धमा आइयो होइन,
टोपी यस्तो गर्ने राम्रो नलागेर होला।
नातिको व्रतबन्धमा आइयो होइन
अब आएको त हो, तर त अहिले भाइरल गर्छस्, 2 दिन मात्रै गरौँ कि भनेको थियो।
खै अब के के भन्ने,
भन्नु अरे।
अब युट्युब यता भनेर भनिएको छैन।
व्रतबन्ध हो, व्रतबन्ध भन्नुपर्छ कि
व्रतबन्ध व्रतमन्न भन्छन् सबै।
होइन।
युट्युबरको र
व्रतैर बन्ध इति व्रतबन्ध, व्रतहरूको बन्धनमा बाँधिने भनेको।
नाति भएको नाति
यो फोटोग्राफरहरूको पत्रकारहरूको चाहिँ के हुन्छ भनेदेखि
हुन त नराम्रो देखेको छैन। लु फेरि
मान्छे मर्दैछ, उभिनु परेर लड्दैछ भने पनि त्यसलाई उठाउनु, सेवा शुश्रूषा गर्नु होइन, फोटो मात्रै खिचेर हेरिरहन्छ त्यसरी के।
त्यो फोटो छैन त्यो।
अनि यो मलाई यो फोटोग्राफरको विश्वासै लाग्दैन। मान्छे
होइन, ऊ झुन्डिरहेछ, मरिरहेछ कि त्यो 5 मिनट अब एकै सेकेन्ड नबाँच्ने स्थिति भइरहेको छ कि, तर फोटो खिचिरहेको छ।
अनि एक सेकेन्डै नबाँच्नेको फोटै खिच्नु फाइदा भयो नि त अनि।
5 मिनट यहाँ सुन न, 2 मिनट अगाडि त्यसलाई तानिदिँदा त्यो ठिक नै छ भने पनि फोटै खिचिरहेको हुन्छ।
के त भन्दा उसले त्यो फोटो बेचेर पैसा कमाउनु पैसा होइन, थाहा भइहाल्छ। अलिअलि खिच्ने केही पनि हुँदैन।
ल टन्न कोसेली आयो बुवा आमाको, के के आयो होला त?
यहाँ यो हिँड्ने ठाउँमा होइन, यो अर्थ के दिनु र यी नै हुन्छ।
झोलाभित्र के होला, के होला सानो, के होला? लु बसेछ यो झोला थन्क्याउन,
झोलालाई यतैपट्टि लगाएर राख्छ, यतै राख्नुपर्छ।
मान्छे त बसेछ, झोला थन्क्याउँदा यिनीहरू।
लुगाहरू भएको ब्यागमा होला है।
यी ल चटक्क परेको पात गाँसेको टपरा आमा मजाले यो बेल्ना चाहिँ मेसिन गाँसेर मेसिनले उ गरेको रहेछ।
ए
ऊ आमा बुवाको कोसेली चाहिँ यसरी आएपछि चाहिँ अब छोरीलाई टेन्सन भयो त। बाती साती पूजाका सामग्री कुश अनि टपरा तिलजौ
तिल जाऊ, तिल जाऊ, धुना टपरा
आमा हुँदा हुँदा अमला पनि आएछ।
बाबा
ल भाग्यमानीको यस्तो हुन्छ होइन
भाग्यमानीको मात्रै हुन्छ। साँच्चै साँच्चै चाहिँ हो नै।
हो। ल यता हेर्दिनु न त मेरो साथीहरूलाई आमा देखाउँ। अलिक अलिक खराउनु भएको भएर कपाल सपाल झन्झङ झन्झङ।
फिजाउँदा त को होइन बुवा, बुवा खाता पो अलिअलि
राम राम। यो तरुल कहाँ फलेको बुवा? नामसालिङको घरमा?
घरमा होइन हौ, बारीमा।
ए बारीमा अरे।
आमामामा कत्रो कत्रो छ, फिजाएपछि देखाउनु पर्छ। उहाँदेखि ल्याएको अनि के ढोडी आउन थालेछ नि आमा, फिजाउनु पर्छ यसलाई त। अब
त्यहाँ बाहिरै फिजाइदिए पनि हुन्छ राति।
सुक्दैन।
सुक्दै राति के सुक्छ,
आमामामामा
कहाँ सिँगै निकाल्न सक्यो त अनि।
राम राम राम। त काठको चिरा, काठमा आरन लाउने जस्तो पो धरानमा चढ आरा लगाउने।
आएर लगाउने जस्तो।
तर अलिअलि बिग्रिए पनि फ्याँक्दा केही फरक पर्दैन भन्छ।
ए अलिअलि ढोडी चाहिँ आएछ।
ए हो, मलाई यो अमला झिक्न चाहिँ यहाँ
बिग्रेको कुरै नगर्नु रे, नकारात्मक कुरा नगर्नु भन्छु कि।
राम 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 राम।
यसको टुप्पी यो
खै खै आमा बोकेर बस्नु त।
बोक्दिनँ म बोक्दा बोक्दा गलेर यहाँ भएको।
र
यसको टुप्पी यो यी ज्वाइँलाई देखाएको।
कसको टुप्पीले देखाउनु न त्यो।
यसको टुप्पी यो
आमामामा
सिँगै निकाल्नै सकिएन नि त अनि।
बाफ्रे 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 बाफ्रे। ल
अलिक बेसी बल परेछ र भाँचिएको हो,
थुपारेपछि के गर्नु र?
लु
ला
साइड लाएर राख्नु,
यति त गर्नु पर्यो होला नि त, कहाँदेखि आए
र ढुङ्गा फोरेर ल्याए जस्तो पो छ त।
घर बनाउँदै गरेको नि ढुङ्गा चाहिँदैन। लु माटै माटो भयो। यो अन्त धेर
बा माटो पोख्यो जम्मै, यो सबै उता रुममा जान्छ।
बुझ्नुपर्छ, बढाउनुपर्छ।
लु त्यो चप्पल चाहिँ ओरै खोलेर जानु है, त्यो ठ्याक्कै हजुरले चाहिँ टेक्नुभयो त्यो माटो।
त्यो अब बुवा राख्दैन लाएर मिलाएर
होइन।
यो सर्छ कि सर्दैन, यो यस्तो भइसकेको छ गाउँदेखि ल्याउनु भएको आमाले। यो सुनाखरी अर्किड यस्तो पात भइसक्यो, टेन्सन भयो यसलाई छिटो छिटो रोप्नु पर्ने। हेर्नु त यत्रो यहाँ थोरै महँगो पर्दैन, उहाँदेखि आएको बेलैमा जतन नगर्दा चाहिँ यस्तो हुन्छ। यो अब यसलाई रोपेर राम्रो गरी गर्ने भने यहीँबाट अब कोपिला लाग्न थालिहाल्छ। यो ठिक्क सिजन आएको छ यसको। अनि यो फुल पनि आएछ। यो चाहिँ एमरस लिली के हो, हामी चाहिँ फनफुल भन्थ्यौँ होइन आमा यसलाई। यसरी ल्याउनु भएछ। यो चाहिँ गाउँबाट मेरी आमाले ल्याइदिनु भएको कोसेली, छोरीले नयाँ घरमा रोप्छ भनेर। सम्भव हुने जति चाहिँ बुवा आमाले सबै थोक बोकेर आइदिनु भएछ, छोरीले नयाँ घरमा रोप्छ भनेर सुनाखरीहरू, यो अर्किड्स। अनि मैले चाहिँ अस्थायी रूपमा पूजाले एकदम व्यस्त थियो, अनि यसलाई चाहिँ यसो सुरक्षित राखिराखौँ भनेर हल्का यसरी मैले पोकामा रोपेको छु। पछि भिडियो लिएर आउनेछु। मलाई सासु आमाले के सिकाउँदै हुनुहुन्छ हेरौँ न त। अब
घुमाउनेले चाहिँ ल्यास ल्यास गर्छ पिउँदैन।
कसरी भिजाएर पिस्नु अरे ममा बिर्सेँ भन्नु त।
के चाहिँ
त्यो रोटीको
चामल रोटीको मजाले धुनु कि मिजी मिजी, अनि सरक्कै एकपल्ट सबै पानी निथार्नु र थैया नाङ्लाले छोपिदिनु, ती भिज्छन्। अनि सबै फेराले फ्याँकिदिनु फ्याँकिदिनु फेरा अनि सबै एकपल्ट फेरि भरे अलि एकछिनमा भरे चलाउनुपर्छ, त्यसो भए त भिज्छन्।
सबै पानी सबै फ्याँकिदिनु।
त्यसो भए म त्यसै पानी छम्केर मुकुर्याउँदा त मजाले कुरुकुरु भिज्छन्, अनि कसरी भिज्दैनन् हौ। त्यसै पानी छम्केर नि यसो सरक सरक चलायो कि अनि छोपिदियो, भरे ओभाना भइराखेका हुन्छन्, यसो टोक्दाखेरि घिरी घिरी काटिन्छ।
ल बुवाहरू अब बिदा हुन आँट्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ बुवाहरूलाई बिदाई गर्ने हतार गर्नुभयो जानलाई। अब सधैँ नगई नहुने अरे, अब बिस्तारै मिलाएर सधैँ सँगै बस्नुपर्छ होला।
नगई नआउने अरे।
फोटो सेसन हुँदैछ अन्त
यहाँ चाहिँ अब फोटो सेसनको लागि चाहिँ यहाँ मण्डपमा सासू ससुरा चाहिँ अलिक ढिलो आउनुभयो अनि अलिक छिटै पनि जानुभयो, त्यही भएर उहाँहरूको बारेमा चाहिँ धेरै भिडियो बनाउनु मन थियो, पाइएन।
किन आफू पनि बस न।
फोटो खिचाइ हुँदैछ अनि यता बाटो बनाइ हुँदैछ डोजरले, भ्याइ नभ्याइ छै चारपट्टिको काम चाहिँ। अगाडि त थाहा थियो थिएन केही थाहा भएन, तर जीवनमा यति धेरै व्यस्तता पनि हुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ यसपालि धेरै थाहा पाएँ। यताउता बुवा आमालाई घुमाउन लान पनि पाइएन, बुवाहरू ढिलो आउनुभयो, हतार हतार जान खोज्नुभयो। घरबाट बुवा आमाले ल्याउनु भएको कति धेरै कोसेलीहरू थियो, त्यो कुराहरू खिच्न पनि पाइएन, ढिलो आउनुभयो। भोलिपल्टदेखि पूजा सुरु भइगयो। अनि त्यतैको तयारीमा लाग्दाखेरि अनि यता सामान सार्ने, यता उताबाट नयाँ घरमा लाने, त्यहाँको पानी बत्तीदेखिको सबै व्यवस्था अस्थायी बनाउनु पर्ने थियो। त्यो कारणले गर्दाखेरि पनि अनि बाटो बनाउने कामहरू जम्मै एकैचोटि आएपछि अनि बुवाहरू पनि हिँड्न हतार गरिहाल्नुभयो। हामीले नै अरू केही नयाँ व्यवस्था गर्न सकेनौँ। अनि त्यसको लागि तर खुसी छौँ, बुवा आमा चारैजना भेला भएर मजाले हाँसी खुसी रमाइलो एकै ठाउँ साट्न पाइएकोमा चाहिँ। बुवासँगको कुराकानीलाई चाहिँ सानो पार्नुपर्ने भयो। यहाँ गाडीमा गीत बजिराखेको रहेछ, कपिराइट लागिदियो भने फेरि के गर्ने?
जाने अब।
अब के गर्नु हतार हतार पर?
अब हिँड्नु कान्छी
तिमीहरू कहिले आउँछौ? तिमीहरू आउनु कहिले आउँछौ?
हामीलाई लिन आयो भने कहिले आउँछौ? आउनु।
लु, सधैँ स्वागत गर्दा खुसी, बिदा गर्दा दुखी त भइहाल्छ। बुवाहरू पनि जानुभयो, अब कहिले भेट हुन्छ। हामी पनि यता व्यस्त छौँ, यता फर्केर कतिखेर बिदा गर्नु र आफ्नो काममा लाग्नु जस्तो पनि पो हुँदो रहेछ हतारको बेलामा त नि। यहाँ रड पिउ बनाउने काम हुँदैछ होइन त? अनि ऊ बाटो पेल्ने काम हुँदैछ यहाँनिर, यी यसरी फिजाउने काम हुँदैछ। अनि यहाँ हाम्रो माथि ढलानको कार्यक्रम हुँदैछ, यस्तो हुँदैछ यसरी। जे होस् रमाइलो छ होइन त? निर्माण कार्य मात्रै भइरहेछ, हल्ला र खल्ला। राम राम धुवाँ धुलो धुलो यो भुइँमा यस्तो हुँदैछ यहाँ सरसफाइ घरि कता घरि कता। यसपालि यो सालको हाम्रो यस्तै धावा धावाले बितो।
बितो सुतेर उठेर पनि बितो।
दिनभरि सुत्यो, आज चाहिँ आनन्दका साथ। हाम्रो सधैँ सुत्ने ओछ्यान यो छ है अहिले। अनि ल यो कुर्सीहरू पुर्याइदिनु छ समितिको। बत्ती यसरी राख्नु भएको छ हाम्रो हस्बेन्डजीले। यस्तो लथालिङ्ग छ। यहाँ बहिनी बढार्दैछिन्, लजौरी छिन्।
जातो ज्योतिघासः शर्म वरुधमा सदस्वः भासो अग्नि।
हामीले सम्पूर्ण पूजा समापन गरेपछि फुपू दिदीलाई पनि बिदा गर्दैछौँ अब। अनि दिदी अनि अब जाने?
अब जान लागे नानी, आएँ ओरेँ, रमाइलो भयो, रमाइलो भयो, मलाई पनि खुसी लाग्यो। भाइको घर देख्न पाएँ, भाइ बुहारीको।
ल अब सबै बिदा गर्दै गएपछि पो खिन्न हुँदै जान्छ त, सबैजना हुँदा त रमाइलो होइन।
त्यस्तै हो अब यो जे होस् आएँ, रमाइलो भयो।
ल फोटो पनि।
लु बसेँ भाइ, बसेँ।
बाई बाई दिदी, बाई। धाराको पनि अस्थायी व्यवस्था चाहिँ यसरी गर्नु परेको थियो, यसरी। अनि सजिलो पनि भएको थियो जे होस्। यति माझेर ल्याएँ। अब यो यहाँदेखि ऊ त्यता गएर त्यहाँको घरमा फेरि पुर्याउनु छ। पूजाको भाँडा पनि माझेरै यहीँ सजिलो हुन्छ माझ्न, अनि लिएर जानु पर्ला। यी जम्मै अब ओसार्नुपर्छ के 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 छानेर सब त्यो ओछ्यान हामी सुतेको। अब भने फेरि तेस्रो ढलानको तुरुन्त सुरु भइगयो कार्यक्रम।
ल भाइरल भाइ त ध्यान गर्न बसे जस्तो छ नि त।
त एकदम सेक्सी हिरो हो नि त फेरि।
ए।
हेर्नुहोस् त साथीहरू, कसरी चाहिँ दौडधुप चलिराखेको छ। पूजा सकिएको भोलिपल्ट पर्सिपल्ट नै हाम्रो ढलान, अनि त्यसपछि बुवा आमा सबै बिदा गर्ने, सामान उता फेरि सार्ने। अब यहाँनिर बस्ने अवस्थै छैन, प्लास्टरदेखि लिएर तल भुइँमा बनाउने टाइलदेखिको कामहरू कति छ। अब यो बिस्तारै गर्नलाई त टाइम लाग्छ। अनि बिचैमा कार्य आइदियो, अनि वरिपरि जे होस् रमाइलो छ अनि ढुक्क लाग्छ। छोराले गिफ्ट गर्ने, पैसा गर्ने काम पनि गर्यो, एक्साइटेड छ नि त ऊ पनि। अब साथीहरूले कति माया गरिदिनु भयो, आफन्त छरछिमेकीहरूले एकदम खुसी लागेको छ। अब हामीबाट पनि धेरै त्रुटि भयो होलान्, अब थाहै पाएको थिएन नि त, बुवा आमा भएकोले गर्दा अलिक केही न केही त अब सुध्रेर पनि गयो। बुवा आमा नआउन्जेल चाहिँ धेरै नै हामीलाई के गरी गर्ने होला, आइदिए हुन्थ्यो, आएर सिकाउनु हुन्थ्यो भन्ने चाहिँ भइरह। बुवाहरू आएपछि ढुक्क पनि भयो। अनि उसले चाहिँ यति गिफ्ट भयो भनेर देखाउँदैछ, अनि उसैलाई गर्न लगाएको। अनि यो एउटा रमाइलो क्षण पनि रहेछ। अब यस्तो के देखाएको भन्ने पनि लाग्छ होला। अब आफ्नो घरमा भइसकेपछि अनि आफू युट्युबर भइसकेपछि त खिच्न मन लागिहाल्छ, खिचेपछि भिडियो पनि हालौँ भन्ने भइहाल्दो रहेछ। अनि पछिसम्म मेमोरीको लागि पनि युट्युबमा त सुरक्षित भइरहन्छ, त्यस कारणले पनि मैले चाहिँ हालेको। यहाँनिर अब आफ्नो मेमोरी भरिँदै भरिँदै जान्छ क्यामेरा मोबाइलको, यसै गरी बित्यो। अनि पैसा कति भयो भनेर चाहिँ नसुनाउनु अरे, गिफ्ट के के थियो भनेर पनि सबै नदेखाउनु अरे, यसो झल्याक झुलुक मात्र देखाएको छु मैले। अनि त्यति क्यामेरामा आएर क्यामेरा फ्रेन्डली फ्यामिली नै छैन कि। खासमा मेरो पतिजी चाहिँ मिडियाकर्मी भएकोले उहाँले मलाई सपोर्ट गर्नुहुन्छ। हजार गयो त मान्छेको त, अझै त गनिसक न त्यो जम्मै। ए मुनि पनि पो पैसै पैसा रहेछ। राम एकै ठाउँमा राख पैसा, 5 रुपियाँको यहीँ है। अब यो हजारको छुट्टै, यी 500को ती अरूसँग यो पनि राख। यहाँ पनि छ 500को, यी कता कता फोहोरमा जाला नि पैसा।
फोहोरमा कहाँ जान्छ हौ पैसा।
लु गनिसक, आफै गन लु जम्मै। इ आमामा, यहाँ त हजार हात्ती हात्ती छ नि त हौ छोरा, थोरैवटा होइन। तिमीले कति कमायो अरे? यस्तो भिडियो देखाउन चाहिँ मलाई अलिक अप्ठ्यारो पनि लाग्छ कि यो के सबै देखाएको भन्नुहुन्छ होला साथीहरूले जस्तो पनि लाग्छ। तैपनि अब आफ्नो घरमा खिचेको, आफैले खिचेको है, अनि एकचोटि देखाउन चाहिँ मन लागिहाल्दो रहेछ। अनि अरू कस्तो लाग्दैछ भिडियो यहाँहरूले प्रतिक्रिया त दिइ नै हाल्नुहुन्छ। कोही नयाँ साथी हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला यदि मेरो भिडियो मनपर्छ भने। अब आउँदो भिडियोहरू चाहिँ घर फिनिसिङमा आफूले सकेसम्म अपनाएको सजगताहरू आउनेछ। यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।